नमस्ते। हिजो अमेरिकामा एउटा अभूतपूर्व घटना घटेको छ। सायद मलाई लाग्छ अमेरिकाको इतिहासमा यो यस्तो पहिलो घटना हो जो अमेरिकनहरूले कहिले पनि देखेनन्। जेलेन्स्कीलाई युक्रेनको जो खनिज तत्त्वहरू छ त्यसबारे सम्झौता गराउन वासिङटन बोलाइएको थियो। उनी गए, तर एउटा बनी बनाऊ र पुरै एउटा तयारीमा उनी गएको देखियो। सम्झौताको निम्ति बोलाइएका विवाद सुरु भयो शान्ति वार्तालाई लिएर। जेलेन्स्कीले सुरक्षा ग्यारेन्टी मागे। उनले पहिलेदेखि भनिरहेका थिए अमेरिकालाई जो 500 अरब डलर बराबरको खनिज तत्त्व सम्झौता गर्ने भनेर अमेरिकाले भनेको थियो, त्यस बापत चाहिँ उसले सुरक्षा ग्यारेन्टी खोजेको थियो, जसलाई ट्रम्पले इन्कार गर्दै आएका थिए। अब कुरो त्यहीबाट सुरु भयो। त्यहीबाट सुरु हुँदाखेरि अमेरिकाको उपराष्ट्रपति जेडी भान्सले अमेरिकाले जुन लगानी गर्यो युक्रेनमा, होइन, अरबौं डलरको जुन लगानी गर्यो र अमेरिकाकै हतियारहरूको कारणले युक्रेन आजसम्म टेकेको कुरा गर्दै उनले त्यसप्रति जेलेन्स्कीले कुनै आभार प्रकट नगरेको, अमेरिकनहरूप्रति आभार प्रकट नगरेको प्रश्न उठाए। त्यसले झनै विवाद चर्चायो। त्यसपछि झनै झनै त ममको अवस्थामा त्यो पुग्यो। एकले अर्का विरुद्ध औँला उठाउने, हात उठाउने हुँदाहुँदै त्यो वार्ता पुरै भाँडियो, सम्झौता पनि भएन र स्थिति यस्तोसम्म आयो कि जेलेन्स्कीलाई व्हाइट हाउसको जो ओभल हाउस भन्ने बैठक गर्ने ठाउँ छ त्यहाँबाट निकाल्नको निम्ति ट्रम्पले आदेश दिए। जेलेन्स्कीलाई निकालियो, त्यहाँ सबै खानपिन तयार भइसकेको, उनलाई त्यहाँबाट निकालियो, उनी त्यहाँबाट निस्के। त्यसपछि उनले फक्स न्युजमा एउटा अन्तर्वार्ता दिए। त्यो बैठकबाट निस्किसकेपछि त्यहाँ गएर उनले ट्रम्पलाई अझ बढी चुनौती दिए, जस्तो विशेष गरिकन युक्रेनको चुनावलाई लिएर। जस्तो ट्रम्पको भनाइ के छ भन्छ भने रुसले जेलेन्स्कीलाई आधिकारिक प्रतिनिधि मान्दैन, रुसले पहिले भनेको थियो। त्यसकारणले रुससँग चाहिँ तपाईँको एउटा अन्तिम हस्ताक्षर गर्ने हो भने त्यो हस्ताक्षर गर्ने बेलासम्म अर्को निर्वाचित प्रतिनिधि हुनुपर्छ र चुनाव गराउनुपर्छ भन्ने ट्रम्पको कुरा थियो। त्यसलाई फक्स न्युजसँगको अन्तर्वार्तामा जेलेन्स्कीले ठाडै इन्कार गरे। उनले चाहिँ तपाईँको मानेनन्, यो सम्भव छैन, यो युक्रेनीहरूको हातको कुरा हो, होइन, अमेरिकाले कसलाई चाहिँ राष्ट्रपति बनाउन चाहन्छ त्यो चाहिँ अमेरिकाको कुरो होइन। उनले ठाडै इन्कार गरिसकेपछि झनै झनै एउटा चुनौती दिने मुडमा जुन उनी गरेका थिए उनी सफल भए र अमेरिकीहरूलाई एउटा बडो डरलाग्दो चाहिँ झट्का लागेको छ। यो हुन्छ भन्ने थाहा थियो। जस्तो अहिले विभिन्न खालका जो विश्लेषण टीका टिप्पणीहरू आइरहेका छन्, सबैको भनाइ के छ भन्छ भने ट्रम्पको कित्ताले डिप स्टेटसँगको लडाइँको चाहिँ गहिराई बुझेन, होइन। जस्तो जेलेन्स्कीसँगको मुद्दा युक्रेनसँग जोडिएको मुद्दा मात्रै थिएन, किन केही समयदेखि यसका लक्षण प्रष्ट रूपमा आएका थिए। जस्तै युरोपियन युनियनले भनेको थियो युरोपियन युनियनलाई वार्तामा सामेल नगर्ने हो भने हामी यसलाई स्वीकार गर्दैनौँ, हामी मान्दैनौँ, उसले भनिरहेको थियो। जेलेन्स्कीहरूले पनि सुरुदेखि प्रारम्भिक वार्तामा हामी नहुने हो भने हामी मान्दैनौँ उनले भनिसकेका थिए। त्यति मात्र होइन, गएको चाहिँ यो एक हप्ता यताको चाहिँ सिलसिला हेर्ने हो भने ट्रम्पलाई फसाउने अन्तिम खेल चाहिँ युरोपियनबाट अधिकतम रूपमा भएको थियो। यो उनीहरूले बुझ्नु पर्थ्यो, अमेरिकनहरूले त्यो कुरो बुझ्नु पर्थ्यो। जस्तै के अरे चाहिँ अमेरिकामा चाहिँ फ्रान्सका राष्ट्रपति गए, त्यहाँ गएर उनको जोड एउटै कुरामा थियो कि रुसलाई आक्रामक शक्ति भनेर भाषा राख्नु पर्यो, रुससँग कसरी फटाउने भन्ने केन्द्रित भएर उनीहरू गएका थिए कि युरोपियन युनियनको यो बदलिएको रणनीति, जस्तो अरू कुनै कोणबाट नसकेपछि ट्रम्पलाई कसरी फसाउने भन्ने एउटा योजना उनले बनाइसकेका छन्। र त्यो युरोपियन योजना युरोपियन योजना मात्रै होइन, त्यो अमेरिकामा ट्रम्प विरोधीहरूको पनि त्यो योजना हो, त्यो बाहिर दुनियाँका जो उनीहरू डिप स्टेट भन्छन् त्यसको योजना पनि हो, ट्रम्पलाई विवादमा फसाउने। म्याक्रोनले त्यो प्रस्ताव राखे, ट्रम्पले त्यो मानेनन्। त्यसपछि चाहिँ बेलायतका प्रधानमन्त्री गए, उनलाई चाहिँ तपाईँको फकाउन गलाउनुको निम्ति बेलायतको राजाले पठाएको निमन्त्रणा कार्ड पनि उनलाई दिए र उनले प्रस्ताव के राखे भन्छ भने युद्ध विराम भयो भने हामी चाहिँ युक्रेनमा सेना पठाउँछौँ, त्यो तयारी बेलायतले गरेको छ। अब त्यो बेला कथम कदाचित रुससँग मुठभेड हुन सक्छ, रुसी सेनासँग मुठभेड हुन सक्छ, अथवा उनले भने रुसले हमला गर्न सक्छ। यो युद्ध विराम भएपछिका कुरा हुन्। त्यो बेला रुससँग मुठभेड भयो भने अमेरिकन सेनाले साथ दिने कि नदिने भन्ने प्रश्न गरे ट्रम्पले त्यसलाई पनि अस्वीकार गरे होइन। नरम भाषामा उनले के भने, यसको निम्ति ब्रिटिस सेना नै सक्षम छ होइन, अमेरिकन सेना जानै पर्दैन भनेर त्यसलाई परोक्ष रूपमा तपाईँको इन्कार गरे। त उनको त्यो प्रस्ताव कहाँ थियो भन्छ भने शान्ति वार्ताको नाममा त्यो भइसकेपछि त्यहाँ युरोपियनहरूको सेना लग्ने र रुससँग चाहिँ तपाईँको मुठभेडको वातावरण तयार पारेर त्यहाँ चाहिँ अमेरिकालाई फसाउने खेल अन्तर्गत उनले त्यो प्रस्ताव राखेका थिए। अब ट्रम्प त्यहाँबाट बचे भनौँ, त्यसलाई स्वीकार गरेन। र जेलेन्स्कीको प्रस्ताव जो वासिङटन गए उनको प्रस्ताव पनि त्यहीँ केन्द्रित थियो। उनले के भनेका थिए, हामी 500 अरब बराबरको उसमा सम्झौता गर्छौँ, तर त्यस बापत अमेरिकाले सुरक्षा ग्यारेन्टी दिनुपर्छ। यसको मतलब हो सुरक्षा ग्यारेन्टी भनेपछि अमेरिका त अहिलेदेखि रुससँग लड्नु पर्यो अब होइन, शान्ति वार्ता होला नहोला अथवा कहिले होला, त सम्झौता भइसकेपछि सुरक्षा ग्यारेन्टी लिइसकेपछि त लड्नु त पर्यो। ट्रम्पले इन्कार गरे, सुरक्षा ग्यारेन्टी इन्कार गरे। यो तिनटै घटनाले के देखाउँछ भन्छ भने जेलेन्स्की सम्झौता गर्नको निम्ति गएका थिएनन्, बडो सोचबुझपूर्ण किसिमले एउटा तयारी गरेर अमेरिकालाई झट्का दिने अथवा चाहिँ तपाईँको ट्रम्पको कितालाई झट्का दिने योजनामा उनीहरू गएका थिए। भयो त्यही होइन, भयो त्यही। अमेरिकनहरूले मलाई लाग्छ उनमा जो अहङ्कार थियो होइन, ट्रम्पको किता हो, समग्र अमेरिकनहरूमा हो, त्यसले एउटा नराम्रो चाहिँ तपाईँको झट्का खाएको छ। र अब यसले झट्का मात्रै खाएन, उनीहरूले त झट्का खाए। यो घटनापछि सायद उनीहरूले बुझे होलान् अब अमेरिकाको नीतिलाई युक्रेन अथवा चाहिँ तपाईँको चीन अथवा चाहिँ तपाईँको गाजा अब छुट्टा छुट्टै इस्युहरूमा चाहिँ हेरेर अमेरिकनहरू पार नलाग्ने स्थिति देखिएको छ। उनीहरूले समग्रमा विश्वप्रतिको दृष्टिकोण र एउटा विदेश नीति अब पुनर्विचार गर्न सके, उनलाई त्यहाँ प्रेरित गर्यो यो घटनाले भने उनीहरू पार लाग्लान्, होइन भने ट्रम्पको कित्ता एउटा डरलाग्दो घेराबन्दीमा फसिसकेको कुरा यसबाट स्पष्ट रूपमा देखिन्छ। किन भन्छ भने यो घटनापछि लगभग सबै युरोपियन देशले जेलेन्स्कीको पक्षमा बोलेका छन् र हामी जेलेन्स्कीको साथमा छौँ, जेलेन्स्की अथवा युक्रेन एक्लै छैन भन्ने वक्तव्य दिएका छन्। त्यो अमेरिकालाई अर्को चाहिँ तपाईँको चुनौती हो। जेलेन्स्कीले युद्धविराम सिधै अस्वीकार गरे। त्यहाँ गएर त्यो खनिज सम्झौता गर्न गएको मान्छे युद्धविराम सिधै अस्वीकार गरे र ट्रम्पले आरोप लगाए यसले यो मान्छेले विश्वयुद्ध खोजिरहेको छ, दुनियाँलाई विश्वयुद्धतिर धकेल्न खोजिरहेको छ। त्यो सत्य पनि हो। जो डिप स्टेट अथवा एउटा माफिया सञ्जाल छ उसले चाहिँ तपाईँको हतियार व्यापार अथवा दुनियाँ लुटको निम्ति उसले विश्वयुद्ध नै खोजेको छ, यसमा कुनै पनि शङ्का छैन। र अहिले यिनीहरूको अडान, क्रियाकलाप र अडान हेर्दाखेरि वास्तवमा रुससँग युद्ध किन भयो भन्ने कुरा प्रश्न बुझिन्छ। यिनीहरू शान्ति बिल्कुलै चाहन्नन्, त्यो पक्षमा यिनी छैनन्। र त्यही युरोपियन युनियनले पनि ट्रम्पले प्रयास गर्दा गर्दै पनि युरोपियन युनियन त्यसको विरुद्धमा बोलिरहेको छ। यो सबैले चाहिँ तपाईँको देखिरहेका छन्। अब त्यसपछि अब सबै चिज भइसकेपछि सामाजिक सञ्जालमा विशेष गरेर टिकटकमा एउटा भिडियो आइरहेको रुसी मिडियामा चाहिँ तपाईँको आएको छ। रुसी मिडियाका अनुसार स्थिति यस्तोसम्म भयो कि जेलेन्स्कीले रुसी भाषामा अमेरिकन उपराष्ट्रपतिलाई बेइज्जतीपूर्वक एउटा शब्द प्रयोग गरे, गाली गरे, सन अफ बिच अथवा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको कुत्ताको पिल्ला भन्छौँ हामी होइन, पतित भन्छौँ अथवा एउटा भावमा साह्रै निकृष्ट खालको मान्छे भन्ने अर्थमा जेलेन्स्कीले एउटा शब्द प्रयोग गरेको, रुसी भाषामा बोलेको एउटा भिडियो आइरहेको छ। अब यहाँसम्मको यो घटनालाई तपाईँको हेर्ने हो भने लगभग चाहिँ एउटा कोर्स अन्त्य भयो भन्ने चाहिँ मलाई लाग्छ। त्यो 3 वर्ष यताको युक्रेन द्वन्द्वको चाहिँ तपाईँको तस्बिर मात्रै होइन, दोस्रो विश्वयुद्ध पछिको जुन एउटा तस्बिर थियो अन्तर्राष्ट्रिय समीकरणको, त्यो पनि लगभग लगभग चाहिँ अन्त्य भएको देखिन्छ। र यसले के देखाउँछ भन्छ भने अब गहिराईमा जाने हो भने अमेरिकाको निम्ति खतरा अथवा विशेष गरेर ट्रम्पको निम्ति खतरा चीन होइन, रुस पनि होइन, अर्को देश पनि होइन। उनको निम्ति खतरा उनकै वरिपरिका मान्छे हुन्, उनकै देशका मान्छे हुन् र जसलाई उनले एलायन्स भन्छन्, गठबन्धन भन्छन्, सहयोगी भन्छन्, उनको निम्ति अब खतरा तिनै हुन् भन्ने कुरा यसबाट स्पष्ट भइसकेको छ। ट्रम्प पूर्ण रूपमा घेराबन्दीमा परिसकेका छन्। जस्तो युरोपियनहरूको वक्तव्य हेर्दा त्यो साफ हुन्छ, उनी चाहिँ पुरै घेराबन्दीमा परिसकेका छन्। यसलाई उनले कसरी चिर्छन् त्यो उनको पाटो भयो, अब कसरी अगाडि बढ्छन् त्यो उनको पाटो भयो।
तर उनले, मैले भने नि सुरुमा, जस्तो जेलेन्स्कीलाई सारा देख्दा देख्दै, किन भन्छ भने जेलेन्स्की वास्तवमा अमेरिकाको विरुद्धमा आज होइन, उनी चाहिँ 1-1.5 वर्ष अगाडि गइसकेका थिए। त्यो बाइडेनकै पालादेखि उनी अमेरिकाको विरुद्धमा गइसकेका थिए र अमेरिकाले त्यो बेला बाइडेनको पालामा जो त्यस बेलाका सेनापति जालु जेलेन्स्कीलाई चाहिँ राष्ट्रपति बनाउने कोसिस गर्यो र जेलेन्स्कीलाई हटाएर त्यसपछि जेलेन्स्कीलाई युरोपियन युनियनले समात्यो र त्यो जेलेन्स्कीलाई हटाउनु निम्ति बाइडेनकै पालामा कोरिया मोडेलमा युक्रेन युद्धलाई चाहिँ फ्रिज गर्ने कुरा पनि उनले ल्याए, इजरायली मोडेलमा चाहिँ अन्त्य गर्ने कुरा पनि ल्याए, अथवा रुसलाई के कन्सेसन दिएर भए पनि यो टुङ्ग्याउनु पर्छ भन्ने कुरा बाइडेनकै पालामा उठेको हो। किन उनको पछिल्लो कालमा के देख्यो भन्छ भने अब यो युद्ध या त रुससँग सिधै लड्नु पर्यो, होइन भने पार लाग्ने सम्भावना छैन, होइन? अब त्यो लक्षण आएको हो। र युरोपियन युनियनसँगको विभाजन ट्रम्पको पाला होइन, बाइडेनकै पालादेखि त मम सुरु भइसकेको छ। जस्तो ग्यासको मुद्दामा भयो, युरोपियनहरू एकजुट भएर चाहिँ अमेरिकासँग लड्ने घोषणा गरे, होइन, एउटा व्यापारको क्षेत्रमा लड्ने मिलेर जाने घोषणा गरे। जब चाहिँ अमेरिकाले 4 गुणा महँगोमा ग्यास बेच्न थाल्यो रुससँग बन्द भइसकेपछि, त्यसको विरुद्धमा उनीहरू बोले अमेरिकाले हामीलाई लुटिरहेको छ, हामीलाई शोषण गरिरहेको छ, यिनी कुराहरू उनीहरूले त्यही बेलादेखि गर्दै आएका हुन्। त्यो मात्र होइन, अरू विवाद पनि थिए, बल्झिँदै गएका थिए। जस्तो रुसको भित्री भागसम्म आक्रमण गर्ने, विशेष गरेर मस्कोसम्म आक्रमण गर्ने हतियार अमेरिकाले दिन मानेन। अब अमेरिकाले नमानेपछि अरू युरोपियनले आँटेनन् र युरोपियन युनियनका देशहरूको चाहिँ भनाइ थियो अमेरिकाले पनि गर्नुपर्छ भन्ने थियो, अमेरिकाले गरेन। उसको रणनीति कहाँ गयो भन्छ भने युरोपियन युनियन र रुसका बीचमा युद्ध गराउने तर आफू युद्धमा नफस्ने, जुन खेल उसले चाहिँ दोस्रो विश्वयुद्धमा गरेको थियो, तर बाध्यतापूर्वक पछि हातै हाल्नु पर्यो। तर उसको पहिलो रणनीति चाहिँ अरूलाई लडाएर तमासा हेरिने थियो। दोस्रो विश्वयुद्धमा पनि उसले त्यही खेल खेलिरहेको थियो। त्यो युरोपियनहरूले बारम्बार आरोप लगाथे। त यो सबै जो विकास हुँदै आएको थियो नि, जस्तो युक्रेनको सत्तामा सेना र राजनीतिक वृत्तको बीचमा विभाजन, प्रधान सेनापतिको निष्कासन, र अहिले सुनाइँदैछ सायद अमेरिकनहरूले त्यो पहल गरे होलान्, जेलेन्स्कीले निकालेका प्रधान सेनापति युक्रेन फर्कँदैछन्, बेलायतको राजदूत बनाएका छन् उनले, युक्रेन फर्कँदैछन् भन्ने समाचार आएको छ। यही यसो हो भने अब जस्तो ट्रम्पले घोषणा गरे अब मैले जेलेन्स्कीलाई बोलाउँदैन, उनी चाहिँ युद्ध अन्त्यको निम्ति म तयार छु भनेर चाहिँ अमेरिका आउन चाहे हामी कुरो गरौँला, होइन भने जेलेन्स्कीलाई अब हामी बोलाउँदैनौँ भनेर उनले चाहिँ स्पष्ट रूपमा बोलिसकेका छन्। अब नबोलाउने भएपछि यो चाहिँ के अरे चाहिँ तपाईँको इज्जतको सवाल भयो अब ट्रम्पको निम्ति, किन ट्रम्पमा एउटा अहङ्कार छ, मैले भनेपछि कसले मान्दैन, मैले गरे के हुँदैन, होइन, यस्ता चाहिँ तपाईँको अहङ्कारजन्य कुराहरू उनमा धेरै छन् र उनको वरिपरि त्यस्तै मान्छेहरू पनि छन्। त्यसकारणले या त युक्रेनमा अब सत्तै परिवर्तन गर्नु पर्यो, ट्रम्प अगाडि बढ्नुको निम्ति सत्ता परिवर्तन गर्नु पर्यो, या त चाहिँ तपाईँको अपमानित भएर यो मुद्दा अब छोड्नु पर्यो, जेलेन्स्कीबाट जो अपमानित भयो यो मुद्दा चाहिँ तपाईँको छोड्नु पर्यो। अमेरिकाको निम्ति अर्को बाटो देखिन्न। युरोप सक्ला नसक्ला, युरोपको क्षमता सामर्थ्य किन भन्छ भने अहिले जेलेन्स्कीलाई प्रयोग त गरे, जेलेन्स्की त सबैको हातबाट सधैँ प्रयोग भएको छ, युद्ध सुरु गर्दा अमेरिकनबाट, पछिल्लो कालमा युरोपियनबाट, त्यसकारणले जेलेन्स्कीको छुट्टै पाटो हो, तर उनलाई प्रयोग गर्ने चाहिँ छुट्टै कुरा भयो नदेखेर पर्दा पछाडि। तर अमेरिकासँग अब सिधै टक्राउको चाहिँ स्थिति आयो भने, अब त्यो आयो भन्छु मैले, युरोपसम्म चाहिँ अमेरिकाको सिधा टक्राउको चाहिँ परिस्थिति अब आयो, त्यो आयो भने युरोपले चाहिँ ठेक्न सक्छ त एउटा प्रश्न छ। किन भन्छ भने त्यहाँ ठुलो विभाजन छ, युरोपभित्र ठुलो विभाजन छ, धेरै देश त्राही त्राही, त्यो विभाजन आन्तरिक मात्रै होइन, अब चाहिँ तपाईँको अमेरिकासँग टक्राउ बढ्दै जाँदा त्यहाँबाट पनि खतरा पैदा भयो। अब अमेरिका सर्लक्क चाहिँ पन्छियो, एकछिन मानौ युरोपमा राखेका आफ्ना सबै सेना फिर्ता गरिदियो भने युरोपियन देशहरू अब ठुलो जोखिममा पर्ने भए, जो चाहिँ उनले बारम्बार भन्दै आएका छन् र त्यसको निम्ति अमेरिकाको सहयोग जरुरी रहेको, अमेरिकाको सहयोग बिना युरोप ठेक्न नसक्ने कुरा उनले बारम्बार भनिरहेका छन्। त यो घटना कस्तो चाहिँ तपाईँको पात्र भयो भन्छ भने, जस्तो एउटा अब क्यारेक्टरको सत्तामा हुने एउटा पात्रको कुराकानी गरौँ, त्यो हल्का रूपले लिँदा दिँदै मजाक गर्दा गर्दै एउटा परिस्थिति कति डरलाग्दो भयावह हुन्छ भन्ने एउटा उदाहरण चाहिँ तपाईँको युक्रेन बन्यो।
होइन, जेलेन्स्की जस्तो यहाँ नेपालमा विदेशीले गरिरहेको छ नि, सेलिब्रिटी भन्छौँ नि हामीले यहाँ, एउटा अराजनीतिक पात्रलाई, अभिनयको क्षेत्रमा लागेको पात्रलाई उसको लोकप्रियता छ, उसले मत पाउँछ भन्ने नाममा उसलाई प्रयोग गर्न सजिलो हुन्छ, किन ऊ राजनीतिक मान्छे होइन, राजनीति बुझ्दैन, त्यसकारणले राजनीतिक रूपमा जता पनि घुमाउन सकिन्छ भन्ने नाममा यस्ता मान्छेहरू उठाउँदाखेरि त्यसको नतिजा के हुन्छ भन्ने कुरा आज जेलेन्स्कीले देखाइदिए। त्यो अमेरिकाले भोग्नु पर्यो। किन भन्छ भने यो अपमान अब त्यो ट्रम्पलाई मात्रै पनि भन्नु हुँदैन। जुन अमेरिकाले संसारमा आफूलाई ठुलो बोस ठान्छ अथवा आफ्ना अगाडि कोही पनि आँखा उठाउन सक्दैनन् भनी ठान्छ, उनको घरमै गएर अझ त्यो व्हाइट हाउसभित्रै गएर यसरी त र ममको शैलीमा कुराकानी गर्नु, औँला उठाउनु, अझ त्यो भिडियोमा आएको कुरो साँच्चीकै हो भने पतित भनेर चाहिँ उपराष्ट्रपतिलाई सम्बोधन गर्नु भनेको अब योभन्दा ठुलो चुनौती उनीहरूलाई केही पनि हुँदैन। र मलाई लाग्छ उनले कठोर प्रतिक्रिया दिन्छन्। अमेरिकनहरूको त्यस्तो आभास आएको छ। अहिलेसम्म त भाषामा केही कुरा बोले, जस्तो अब हामी बोलाउँदैनौँ, होइन, ऊ नआएसम्म हामी बोलाउँदैनौँ, जस्तो व्हाइट हाउसबाट निकाले, खानै नदिएर निकाले आदि इत्यादि धेरै कुराहरू गरे। र यो युद्धको पक्षमा छ ट्रम्पले, त्यो पनि भने र मूर्ख पनि भने, स्टुपिड पनि भने, त मूर्ख राष्ट्रपति होस् पनि उनले भने त्यही चाहिँ भनाभनको दौरानमा। त यति भइसकेपछि अमेरिकनहरूलाई पूर्ण रूपमा एउटा नयाँ सोचबाट सोच्नुपर्ने अवस्थामा पुर्याइदिएको छ परिस्थितिले। र यो जो दृश्य देखियो, अमेरिकन मिडियाहरू, युरोपियन मिडियाहरूको तपाईँको भाषा हेर्ने हो भने अमेरिकाको इतिहासमा पहिलो घटना भनिरहेका छन्। यस्तो अपमानजनक, अब कुनै एउटा देशको मान्छेसँग एउटा कूटनीतिक एउटा मर्यादाभन्दा बाहिर गएर दुवै पक्ष भनौँ, यस्तो भाषा शैलीबाट कहिले पनि कुरो भएको थिएन, कहिले पनि कुरो भएको थिएन। यो त्यो देखायो। र दोस्रो चाहिँ दोस्रो विश्वयुद्धपछि, द्वितीय विश्वयुद्धपछि पश्चिमा कित्ता भनेर जो हामी भन्छौँ त्यसभित्र यति डरलाग्दो, यति भयावह विभाजन र तपाईँको द्वेष र घृणाको वातावरण कहिले पनि देखा परेको थिएन। उत्कर्षमा लगभग पुग्यो। र मलाई लाग्छ झनै झनै दोस्रो विश्वयुद्धपछि मैले भने त्यसमा विशेष गरिकन युक्रेन द्वन्द्वपछि गएको 3 वर्षभित्रसम्म हामीले संसारको जुन भूराजनीतिक तस्बिर देखेका थियौँ त्यसमा अब लगभग आकाश पाताल भयो। अब त्यो भूराजनीति हामीले देख्ने छैनौँ। लडाइँ चाहिँ धेरै खुलेर जान्छ भन्ने मलाई लाग्छ। किन भन्छ भने अमेरिकनले नबुझ्ने कुरो भएन, जस्तो हामी त बुझ्छौँ भनेपछि किन त्यो ट्रम्पलाई फसाउने हर कोसिस भइरहेछन् र जेलेन्स्की कसैको आडमा यो सब काम गरिरहेका छन्। उनीहरूले त्यो राम्रोसँग बुझ्छन्। त्यो आड भनेको युरोपियनहरूको हो, अमेरिकाभित्र बाइडेनहरूको हो। अब यसले चाहिँ विश्वको भूराजनीतिमा एउटा ठुलो परिवर्तन ल्याउने सङ्केत चाहिँ तपाईँको देखियो, निश्चित रूपमा ल्याउँछ। र त्यसले सारमा त के देखाउँछ भन्छ भने जस्तो तल जगमा खोक्रो भइसकेको, कमजोर भइसकेको, मक्किसकेको जुन चिज हुन्छ त्यो चिज विस्फोटमै गएर सकिने हो अन्तिममा। त्यो टालटुल गरेर अथवा चाहिँ तपाईँको लोकाचारबाट त्यो चाहिँ चल्दैन, टिक्दैन र त्यसको पुनर्मर्मत हुँदैन भन्ने कुराको एउटा चाहिँ सबुत अहिले चाहिँ देखियो। किन भन्छ भने पश्चिमी जगतको चाहिँ आधार भत्किसकेको छ। मैले बारम्बार भनेको छु, यसको समाधान छैन। जस्तो यिनीहरू जुन सङ्कटमा फसे त्यो सङ्कट चाहिँ आर्थिक मात्रै होइन, त्यो राजनीतिक सङ्कट त्यो पनि यिनीभित्रै, जस्तो अमेरिकाभित्रको अन्तर्विरोधको मैले बारम्बार कुरा गर्छु, युरोपका कतिपय देशहरूभित्र अन्तर्विरोधको मैले बारम्बार कुरा गर्छु। न त्यो अन्तर्विरोध अब समाधान हुनेवाला छ, न यिनको आर्थिक सङ्कट अब समाधान हुनेवाला छ। किन भन्छ भने त्यो जगैबाट चाहिँ निस्किएको छ, जग भत्किएको छ, पश्चिमी दुनियाँको जग भत्किएको छ। त्यो चिन्तन प्रणाली, त्यो विचार प्रणाली, त्यो मूल्य प्रणाली सबै चकनाचुर भएको छ। चलाउने त्यही चिजले हो। त्यो चिज नै नरहेपछि, त्यो नै ढाँचा ढाँचा भइसकेपछि अब माथि जो संरचनाहरू देखिन्छन्, भवनहरू देखिन्छन्, जुन रूपहरू देखिन्छन्, तिनले चाहिँ निर्णायक काम गर्दैनन्, होइन। त्यो बाहिर हेर्दाखेरि देखिने भ्रामक कुरा मात्रै हो। यो कुरो अहिलेको घटनाले एकदमै सत्य साबित गरेको छ। अब हेरौँ यसपछि मलाई लाग्छ एउटा ठुलो उथलपुथलको कोर्स अब सुरु हुँदैछ, भयो नै। अब यसपछि के के हुँदै जान्छ त्यो त हेर्न बाँकी छ। अमेरिकनहरू के कदम चाल्छन्, युरोपियनहरू के कदम चाल्छन्। अब मलाई लाग्छ रुसले हमला तीव्र पार्छ। किन भन्छ भने अमेरिकनहरूले भनेका छन्, रुसीहरूले पनि हिजो भने अमेरिकाले हात छोडिदियो भने युक्रेन टिक्ने चाहिँ एक हप्ता, त्योभन्दा बढी चाहिँ युक्रेन टिक्ने हालत छैन, हैन। अब रुसीहरूले पनि भनिरहेका छन्, अमेरिकनहरूले पनि भने, ट्रम्पले पनि भने, हामी भएनौँ भने तिम्रो अस्तित्व चाहिँ रहन सम्भव छैन, हामीले तिम्रै अस्तित्वको निम्ति भन्या हो, युक्रेनलाई बचाउनुको निम्ति भन्या हो, तर तिमी मूर्ख रहेछौ भनी ट्रम्पले भने। अब युक्रेन टिक्न सक्ने हालत छैन। अब यहाँ एउटा चाहिँ जटिल तस्बिर, किन प्रयोग यस्ता चाहिँ निम्छडाहरू, आवाराहरू, जस्तो नेपालका चाहिँ नि भाडाका आवाराहरू छन् नि, यस्तालाई सबैले जस्तो अब युक्रेन के अरे युरोपले प्रयोग गर्दैछ आफ्नो चाहिँ माफिया चाहिँ राजनीतिको निम्ति, माफिया स्वार्थको निम्ति अब जेलेन्स्कीलाई चाहिँ तपाईँको प्रयोग गर्दैछ। मैले एउटा भिडियो यहाँहरूलाई भनेको थिएँ नि, युरोपियनहरूको खर्बौँ लगानी छ अरे त्यहाँ। अब त्यो लगानी कसरी जोगाउने र नाफा कसरी लिने लुट्ने भन्ने उनको ध्यान र ताँ छ। ठुलो पैसा फसिसकेको छ, अदृश्य लगानी त कति छ कति छ, उनी कसरी शान्ति चाहन्छन्? त्यो कसरी उठ्छ अब त्यो पैसा? शान्तिमा गएपछि त्यो पैसा त उठ्दैन। त्यसकारणले उनी युद्ध चाहन्छन्, एउटा पाटो भयो। तर अब युद्ध कसरी चाहन्छन् त? ल अमेरिका अब पन्छिने भयो, यसमा कुनै शङ्का भएन। सायद मलाई लाग्छ अमेरिकाले सम्पूर्ण सहयोग अब बन्द गर्छ। त्यो मात्र होइन, त्यो एलन मस्कको जो स्टारलिङ्क प्रयोग गरेको छ, युक्रेनले युद्धमा प्रयोग गरेको त्यो हो, त्यो पनि अब बन्द हुन सक्छ। र स्टारलिङ्क बन्द भयो र त्यसपछि के अरे चाहिँ अमेरिकाबाट हुने सबै सहयोग बन्द भयो भने अनि युरोपियन युनियनका केही देशहरूले यो युद्ध थेकिदिन्छ त, त्यो पत्याउन सकिने कुरा हो भने त्यो सम्भव छैन। त्यसकारणले युक्रेनको सर्वनाश भयो। अब युरोपियनहरू पनि अन्तिमसम्म आशा गर्ने हो जेलेन्स्कीलाई प्रयोग गरेर होइन, त्यो आफ्नो जो लगानी हो अथवा जो स्वार्थ हो त्यसलाई केही बचाउन सकिन्छ कि अथवा पुरै अगाडि बढाउन सकिन्छ, त्यसको निम्ति जेलेन्स्कीलाई बलिको बोको बनाउने हो। युद्ध विराममा जान नदिने, शान्ति कायम हुन नदिने। अब सिधै उही सिद्धिन्छ। युरोपियन देशहरू त लड्न त आएका त छैनन्, आउने पनि होइनन् र ठुला हतियार पनि बन्द गरिसकेका छन्। ट्रम्प नजित्दै जस्तो जर्मनीले हामी चाहिँ घातक लामो दूरीको मिसाइल हामी दिन्नौ भनेर चाहिँ उसले बन्दै गरिसकेको छ। युक्रेनलाई दिने अनुदानमा पनि उसले चाहिँ तपाईँको भिटो लगाइसकेको छ, नदिने भनेको छ। भनेपछि अब अमेरिका पन्छियो भने युरोपको आफ्नो सेनै छैन, उसले सुरक्षै गर्न सक्दैन भने अब युरोपियन युनियनका देशहरू मिलेर रुससँग लड्ने कतै पनि सम्भावना छैन, कतै पनि सम्भावना छैन। जस्तो जर्मनीको प्रष्ट कुरा छ, हामी सेना पठाउँदैनौँ, रुसका विरुद्ध हामी सेना पठाउँदैनौँ, उनीहरूले बारम्बार भनेका छन्। म्याक्रोनको स्वर पनि बदलिएको छ। पोहोर जो भनेको थिए हामी 2000 सेना पठाउँछौँ, पछिल्लो कालमा हामी अहिले पठाउँदैनौँ, त्यो आवश्यकता अनुसार पछि चाहिँ सोच्ने कुरा हो। उनी धेरै पछि किन अब एक्लै जोखिम लिनुपर्छ, रुससँग टिक्ने चाहिँ सम्भावना छैन। तर यो खेलमा यहाँ के देखिन्छ भन्छ भने अब यो शान्ति वार्ता हुन नदिने र युद्धलाई जारी राख्ने जस्तो तथ्यहरू जसरी बाहिर आइरहेछन्, मान्छेहरूका जो भूमिका देखा परिरहेछन् नि, यो भूमिकामा सबैभन्दा खराब सत्तामा रहेका व्यक्तिहरूमध्ये सबैभन्दा खराब ब्रिटिस र फ्रेन्चहरू देखा परेका छन्। अहिले यो सबै पहल गर्ने पनि उनै हुन्, जेलेन्स्कीलाई उचाल्ने पनि उनै हुन् र रुससँग लड्नुपर्छ भनेर बारम्बार आवाज उठाउने पनि उनै हुन्। त यो चिजले अहिले के देखायो भन्छ भने, अहिले के देखाइरहेछ भन्छ भने, मैले भने जस्तो फ्रान्स र बेलायतको कुरा गर्दा अमेरिकाको बाइडेनको कित्ता यसबाट छुट्दैन होइन, तर देखिन्छ नि देखियो आज। यसबाट के देखिन्छ भन्छ भने रुसले सैन्य अपरेसन सुरु नगरेको भए रुस के हुन्थ्यो? अब यो सामान्य अनुमान गर्न सकिने कुरा भयो। रुस के हुन्थ्यो भने रुस स्वाहा हुन्थ्यो, रुस डरलाग्दो। अब अरू 1-2 वर्ष नै ढिलो गरिदिएको भए मलाई लाग्छ रुस चाहिँ त्यो युद्धबाट पार लाग्ने सम्भावना हुँदैन थियो। उनले ठुलो तयारी गरिसक्थे र लामो तयारी गर्दै उनीहरू आएका थिए। अब तर एउटा अपराधको भावनाबाट जे चाहिँ मान्छेले गर्छ नि त्यो आफै माथि आइलाग्छ, कालान्तरमा आफै माथि आइलाग्छ भन्ने कुरा यसबाट साबित भयो। यो एउटा भयावह दृश्य हो। वासिङटनमा जे देखियो यो भयावह दृश्य हो। अब कूटनीतिक क्षेत्रको भाषाको कुरा गर्ने हो भनेपछि यो अकल्पनीय हो, यो एउटा दुर्घटना हो, झन्नै झन्नै यो युद्ध हो, एउटा युद्ध हो होइन। तत र ममको ठाउँमा चाहिँ आइसकेपछि त्यो मात्र होइन, एउटा महाशक्ति ठान्छ जो अमेरिकनहरू आफूलाई, उनको योभन्दा ठुलो बेइज्जती र अपमान केही पनि हुँदैन, सायद इतिहासमा भएन पनि होइन। जेलेन्स्कीले जे गरे त्यति इतिहासमा भएन पनि। र उनी जसरी प्रस्तुत भए यो त्यो डिप स्टेट भन्ने शक्तिको यो अन्तिम प्रयास हो भन्ने लाग्छ मलाई। अब अमेरिकालाई देखाइदिने। त्यसकारणले त्यो डिप स्टेट, नवोदारवादी पक्षधर जो डिप स्टेट छ त्यो र ट्रम्पका बीचको लडाईँ अब वारपारकी बिन्दुमा पुग्यो। त्यसको निम्ति शिखण्डीको रूपमा प्रयोग भए जेलेन्स्की वारपारको बिन्दुमा गयो। हामी हेरौँ यसको गम्भीर प्रभाव नेपालमा पर्नेवाला छ। र अब यसको यो र चाहिँ युएसएडसँग जोडिएर जो चिज आइरहेछ अमेरिकामा, त्यसले नेपालमा अब कहाँ हान्छ, कसलाई हान्छ, यो विषयमा म अर्को एउटा भिडियो बनाउँछु। हामी अमेरिकाको यो घटनाप्रति अलिकति निहालेर हेरौँ, कोसिस गरौँ, किन भन्छ भने, त्यसले नेपालमा अगाडि बढ्न र हाम्रो एउटा उत्साह दिनुको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। र अब चाहिँ यो विश्वको भूराजनीतिक लडाइँको तपाईँको एउटा अभिनय फेरियो, अब स्वरूप पनि फेरियो, विषयवस्तु पनि फेरियो, अब त्यसको हाउभाउ पनि अब फेरिन्छ। विषयवस्तु सबै फेरिएपछि त्यसको अभिनय पनि फेरिन्छ। र अब चाहिँ आम्ने सामनेमा चाहिँ मलाई लाग्छ बढी चाहिँ अमेरिका र युरोप नै अगाडि आउँछन्। यो दुनियाँको निम्ति एउटा सकारात्मक उपलब्धि हो भन्ने चाहिँ मलाई लाग्छ।